ल साथीहरू, बाटो निकै उकालो रहेछ। खाना खाएर हिँडेको हिँड्नै नसक्ने अवस्थामा पुगेको छु। यो ठाउँ 2200-2400 राज्यको पालामा उही बेला राजाहरूले अग्ला डाँडा हेर्ने गर्थे। त्यस्तै यो ठाउँ पनि अग्ला ठाउँमा रहेको कारणले गर्दा पहिलेका राजाहरूले यस ठाउँमा दरबार बनाएको रहेछ। यहाँ ठाउँमा आउनको लागि धेरै। सम्पूर्ण नमस्कार। आज म तनहुँ जिल्ला बन्दिपुर गाउँपालिका वडा नम्बर 6 हुस्लाङ डाँडामा आइपुगेको छु गाउँमा। आज म यहाँ विशेष गरेर यो मगरहरूको माघे सङ्क्रान्ति चाडको अवसरमा म यहाँ मेरो मामाहरूको घरमा आएको थिएँ। यहीँ आउँदा आउँदा चाहिँ नि मामाहरूलाई भेट्न साथसाथै यस ठाउँको एउटा गाउँघरको मगर बस्तीहरूको ठाउँ भिडियो बनाऊँ भन्ने एउटा सोच आएकोले मैले आज यस ठाउँमा आएर चाहिँ नि भ्लग बनाउने योजना बनाएको छु। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ नि माथि हुस्लाङ आउने ठाउँ, यो ट्र्याक बाटो सानो, यो यहाँ तल मोटर बाटो यहाँ माथि यहीँ नजिकसम्म आउँछ र यो ठाउँमा चाहिँ हामीले यहाँ आएर बाइक यहाँ पार्किङ गर्न सक्छौँ। यहाँ अहिले मेरो बाइक यहाँ रहेको छ। ल अहिले म माथि लाग्छु है त। यो बाटो हुँदै म हुस्लाङ गाउँमा प्रवेश गर्दैछु अहिले। यहाँ देख्न सकिन्छ पुरानो गल्लीहरू, यो मान्छेले बनाएको ढुङ्गाको चाङको यो पर्खाल हो, यहाँ देख्न सक्छौँ। यो हुस्लाङ गाउँ चाहिँ विशेष गरेर मगरहरूको बस्ती रहेको गाउँ रहेछ। यहाँ हामीले पुराना ठुला ठुला घरहरू देख्न सक्छौँ। पुरै यो काठहरूबाट बनेको गाउँघरमै बनाएको यो काठहरूको झ्याल ढोकाबाट निर्मित घरहरू यहाँ देख्न सक्छौँ। पहिलाका मान्छेहरू धेरै मेहनती हुनुपर्छ पक्कै पनि, किन भन्दा यहाँ गाह्रो देख्न सक्छौँ, मजाले गाह्रो लागेको आफ्नो घरहरूलाई एकदमै सुरक्षित तरिकाले यो बाँध लाएर गाह्रो लाएर संरक्षण गरिएको छ। यहाँ यो घरमा हामी देख्न सक्छौँ माउरीको घार। यसरी गाउँघरमा माउरीहरू यसरी पनि पाल्ने गरिन्छ। ल अहिले भने म हुस्लाङ गाउँमा यो मेरो मामा गाउँको घर रहेको छ, म यहाँ आइपुगेको छु। मामै कुलाकी नुक्याले इलाकी। ल अहिले भने हामी हुस्लाङ गाउँमा पर्ने एउटा मौलामाले होस् हिरेले होस् कि हो ठाउँ कि हजुर भुइँयार ए ल हामी हुस्लाङ गाउँको माथिल्लो ठाउँबाट देखिने रमणीय दृश्य हेर्नको लागि हामी माथि जाँदैछौँ है। म मामासँग चाहिँ नै यो हुस्लाङ गाउँको माथिल्लो ठाउँमा गएर त्यहाँबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउन जाँदैछु है त। हामी यहाँ देख्न सक्छौँ पुराना घरहरू धेरै ठाउँमा गाउँमा चाहिँ नै यसरी नै मान्छेहरू बसाइ सर्ने भएको कारणले गर्दा गाउँघरमा ठुल्ठुला घरहरू पनि यसरी अहिले कोही पनि नभएको अवस्थामा जीर्ण अवस्थामा देख्न सकिन्छ।
अलिअलि यो घरमा पनि अहिले मान्छे नरहेको रहेछ। सबै बसाइ सरेको कारणले गर्दा गाउँघरमा राम्रो राम्रो घरहरू पनि यसरी खाली भएको छ। हामी अहिले हुस्लाङको कोट डाँडामा जाँदैछौँ। यो बाटो हुँदै हुस्लाङ गाउँको कोट डाँडामा जान सकिन्छ हामी, जुन बन्दिपुर गाउँपालिका वडा नम्बर 6 मा अवस्थित रहेको छ। आज म माघे सङ्क्रान्तिको अवसरमा हुस्लाङ बन्दिपुर गाउँपालिका 6 मा हुस्लाङमा आउँदा आउँदा यस ठाउँको रमणीय दृश्य देखिने ठाउँहरू हेर्नको लागि यस डाँडामा आएको छु। यहाँ देख्न सक्छौँ हामीले ठुलो टावर र अगाडि अगाडि मामा हेर्दै हुनुहुन्छ। यो तल देख्नुभएको बेसी ठाउँ यो सुखौरा आदि बन्दिपुर गाउँपालिकामा पर्छ भने आदि व्यास नगरपालिकामा पर्छ यो। र यतापट्टि हामी देख्न सक्छौँ यो सिधैको भाग अगाडि देख्नुभएको ठाउँ यो चाहिँ बन्दिपुर केबल कार बन्दिपुर गाउँपालिका रहेको छ। यहाँबाट हामीले विभिन्न रमणीय दृश्यहरू यहाँबाट देख्न सक्छौँ। अहिले भने हामी हुस्लाङ गाउँको खड्कामाई मन्दिरमा आइपुगेका छौँ। यहाँ देख्न सकिन्छ हामी खड्कामाईको मन्दिर। यहाँ अगाडि मामा हुनुहुन्छ र यतापट्टि ठ्याक्कै यसको अपोजिट अगाडि सिधा हामीले हुस्लाङ गाउँ, उतापट्टि हटिया धरमपानी देख्न सक्छौँ। र यहाँ तलपट्टि चाहिँ यो तल देखिएको बगर जस्तो ठाउँ यो सेतीमाथि नदी रहेको छ। यो नदी हुँदै घुमाउने उता चितवनसम्म यो फैलिएको छ। यो ठाउँ अलिकति धेरै नै उच्च भएको कारणले गर्दा अलिकति यहाँ घाम लागे तापनि अलिकति चिसो हावाहुरी आउँदो रहेछ। चिसो भएको मैले महसुस गरेको छु। ठ्याक्कै यो हुस्लाङ गाउँको तल सिधा तल चाहिँ यो सारङघाट धाप रहेको छ। यो अगाडि देख्नुभएको दुईटा मन्दिरहरू हुस्लाङ गाउँवासीले पूजा गर्ने सिद्ध थान रहेको छ। यसै ठाउँमा आएर चाहिँ उहाँहरूले समयअनुसार सिद्ध मन्दिरको पूजा गरिँदो रहेछ।
अनि महिनापछि पहिला हप्ता मङ्गलबार।
हजुर।
यसो जम्मै टोलो।
हजुर।
साठी पूजाले हामी त भइहाले।
ए।
महिना कानी जम्मै साठी महिना महिनापछि पहिला हप्ता मङ्गलबार पछि त्यहाँ साठी पूजा पाठी।
महिना महिना पूजा छ नि? हजुर। ए।
रेखदेख पूजा।
नागुनाले पूजा रे। ए छ नि मामा नि। हामीले यहाँ पनि देख्न सक्छौँ यो तनहुँ हाइड्रो जलविद्युतको यो टावर स्टेसन, यो टावर रहेको छ। हामी हुस्लाङ गाउँको कोट भन्ने गाउँमा जाँदैछौँ। बाटो अलिकति उकालो रहे तापनि मलाई नयाँ ठाउँमा जाने भनेपछि अहिले कति पनि थकाइ महसुस भएको छैन। एकदमै मनमा ऊर्जा आएको छ झन् नयाँ ठाउँ हेर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ मामा अगाडि हेर्दै हुनुहुन्छ। यस ठाउँमा त्यति मानिसहरूको आवतजावत नहुने कारणले गर्दा बाटोहरू अलिकति यो ढुङ्गा बिछाएको बाटो भए तापनि यो झाडीहरूले छोपिएको रहेछ। ल साथीहरू, बाटो निकै उकालो रहेछ। खाना खाएर हिँडेको हिँड्नै नसक्ने अवस्थामा पुगेको छु। ल अहिले भने म हुस्लाङको कोट गाउँ प्रवेश गर्दैछु। थकाइ एकदमै लागेको छ, तर पनि नयाँ ठाउँमा आउन पाउँदा खुसी पनि लागेको छ मलाई। पक्कै पनि यहाँ हिजो माघे सङ्क्रान्तिको अवसरमा यहाँ भैँसी काटेको हुनुपर्छ। हामी दैनिक रूपमा फिजिकल र काम पसिना बगाउने काम नभएको कारणले गर्दा उकालो बाटो हिँड्नको लागि साह्रै मलाई गाह्रो भयो र हामीलाई शारीरिक व्यायाम साथै हामीले दैनिक घरायसी काम गऱ्यो भने पनि हामीलाई हिँडडुल गर्न सजिलो हुन्छ। त्यही कारणले गर्दा आज मलाई त्यति मेरो शारीरिक व्यायाम नभएको कारणले गर्दा मलाई हिँड्न पनि अप्ठ्यारो भइरहेको छ। आज थकाइ महसुस बढी भएको छ। हामी अहिले कोट हुस्लाङको कोट नजिक आइसकेको छौँ। मलाई अहिले चाहिँ त्यति थकाइ लागेको छैन। अब नजिक नजिक पनि आइसकेको छ। त्यो ठाउँबाट हामीले धेरै ठाउँहरू देख्न सकिन्छ भन्ने कुरो मामाले बताउनु भएको छ। यहाँ अगाडि मामा हिँड्नुभएको छ। मामा पातलो र गाउँघरमा फिजिकल काम गर्नुभएको कारणले गर्दा हिँड्न उहाँलाई चाहिँ अप्ठ्यारो भएको छैन। हामी यहाँ सुन्तला देख्न सक्छौँ। यो ठाउँ पनि उत्तरतिर फर्केको कारणले गर्दा यहाँ केही मात्रामा भए पनि सुन्तला खेती हुँदो रहेछ। यो देख्नुभएको हुस्लाङ बन्दिपुर गाउँपालिका हुस्लाङको यो कोट गाउँ रहेको छ। इसे इलापट्टि डाँजो चाहिँ नि ब्यास नगरपालिकाले
नयाँ
यो उतापट्टि देखेको चाहिँ नि ब्यास नगरपालिका 14 नैगाउँ ठिन रहेको छ यो डाँडो।
गाउँ ठिन
हामी अब हुस्लाङको कोट नजिकै रहेको छौँ। ल अब भने हामी कोटमा जानको लागि यहाँ पैदल मार्ग यो सिँढीवाला बाटो रहेछ। हामी जाँदैछौँ। हामी कोटको यहीँ फेदामा रहेको छौँ। यहाँ मामा अगाडि हिँड्दै हुनुहुन्छ। उहाँ कति पनि थाक्नु भएको छैन, तर मलाई धेरै थकाइ लागेको छ। यतापट्टि हामी सुन्तला देख्न सक्छौँ। यो ठाउँमा पनि चिसोको कारणले गर्दा सुन्तला हुँदो रहेछ। यहाँ धेरै राम्रो बोटहरू देख्न सकिन्छ, सुन्तलाको बोट। ल अहिले भने म मेरो पुरै थकान मेटिएको छ, किन भन्दा म हुस्लाङ गाउँको यो कोटको फेदैमा आएको छु। अबको 1-2 मिनटमा म त्यहाँ पुग्नेछु। ल फाइनल्ली म हुस्लाङको कोटमा आइपुगेँ। यो ठाउँ हुस्लाङ बन्दिपुर गाउँपालिका वडा नम्बर 6 हुस्लाङको कोट रहेको छ। यस ठाउँमा यिन दसैँ पूजा छन् नि र।
दसैँमा नि पटेल पूजा के अरे फागुन पूर्णिमा
हामी यहाँ देख्न सक्छौँ यो कोट मन्दिरभित्र पूजा सामग्रीहरू अलिकति संरक्षणको हिसाबले त्यति संरक्षित नरहेछ, तर पनि यहाँ कुनै पनि यो पूजा सामग्रीहरू चोरिएको छैन। यो जस्तो जस्तो देख्न सकिन्छ परापूर्वकालमा बनेको मन्दिर हामी यहाँ जीर्ण अवस्थामा पनि देख्न सक्छौँ। पहिलाको इसे राजाको मुखी ठाउँले कुसे राजा डेम ठालेर यो ठाउँ 2200 2400 राज्यको पालामा उही बेला राजाहरूले अग्ला डाँडा हेर्ने गर्थे। त्यस्तै यो ठाउँ पनि अग्ला ठाउँमा रहेको कारणले गर्दा पहिलेका राजाहरूले यस ठाउँमा दरबार बनाएको रहेछ। यहाँ ठाउँमा आउनको लागि धेरै नै टाढा रहेको छ। यो आदिवासी जनजाति सङ्ग्रहालय बन्दिपुर 8 हुस्लाङ भनेर लेखिएको रहेछ। यो अहिले चाहिँ यो भवन त्यति संरक्षित भएको हामी देख्न सक्दैनौँ। यहाँ आउनका लागि हुस्लाङबाट लगभग आधी घन्टाको समय लाग्यो मलाई। यो दिउँसोको चर्को घामले गर्दा होला मलाई त्यति हिँड्नको लागि पनि धेरै गाह्रो भयो। यहाँबाट हामीले चारैतिर विभिन्न डाँडाहरू, गाउँहरू देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ। यिना बत्ती धरले कि है?
बत्ती।
यहाँ जोस बत्ती जडान गरिएको रहेछ। कुसी बेला पूजा छन् नि यिना?
पूजा छन् होला हाले।
यिना पूजामा छन् नि?
पूजा छन् माछा।
ए त नि। यिना कुना कुसी कुसी लाङ्गा डाँली इटु?
डाँडा हो कतै
हामीले यहाँबाट सबै डाँडा बन्दिपुर, हामीले यतापट्टि बन्दिपुर गाउँपालिका, यतापट्टि ब्यास नगरपालिका, यतापट्टि रिसिङ, यतापट्टि हामी देवघाट सबै देख्न सक्छौँ। अलिकति यो तुयालो लागेको कारणले गर्दा चाहिँ नि ठाउँ पहिल्याउन गाह्रो भएको छ। हामी यतापट्टि हिले खड्का लिएर भएछ चुच्चो। ओ चुच्चो।
डाँडा? डाँडा? डाँडा चाहिँ छिप्केसरी।
ए छिम्केसरी, त्यो डाँडा अर्को छ छिम्केसरी।
छिप्केसरी।
ए अँ
जाल भन्ज्याङ अनि पोडलुङ कोलाबारी कलधेरी ज्ञानपा घङ्गचा
अँ।
कापलसर इला धरमपानी उस्याले।
ए अँ अँ।
अनि वडा कार्यालय उस्याले। ग्याजी ग्याजी डाँडा।
ए वडा कार्यालय।
वडा कार्यालय भाले धरमपानी लाङ्गा।
यहाँ सहयोग गर्ने सहयोगदाताहरूको नामावली यहाँ देख्न सक्छौँ हामी। यो भवन बनाउनको लागि उहाँहरूले सहयोग गर्नुभएको रहेछ। यहाँ नाम थर देख्न सक्छौँ। अहिले भने हामी हुस्लाङ गाउँको कोट गाउँमा प्रवेश गर्दैछौँ। यो बाटो हुँदै हामी कोट गाउँमा प्रवेश गर्न सक्छौँ। यो ठाउँ भनेको चाहिँ नै गुरुङहरूको बस्ती रहेको छ। यहाँ पहिला पहिला भलिबल खेल्दो रहेछ, अहिले चाहिँ नि झाडी मात्र देख्न सक्छौँ। अहिले यो समाज माघ 1 गते माघे सङ्क्रान्तिको दिन म मामा घर आउँदा आउँदा यस कोट गाउँमा पनि आउने अवसर जुट्यो र अहिले एकदमै घमाइलो घाम लागेको छ यो ठाउँमा। ल यहाँ देख्छौँ पुरै यो लालुपाते फुल। यो ठाउँ चाहिँ नै गुरुङहरूको गाउँ रहेछ। यहाँ देख्न सक्छौँ हामीले यो भित्र उखुहरू है। ल सुन्तला, सुन्तला पुरै मसिनो मात्र रहेछ। सुन्तलाको बोट यहाँ पनि मरेर सानो डल्लो मात्र रहेछ। ल यहाँ खजौरी। ल यो बेलामा पनि हामी यहाँ खजौरी देख्न सक्छौँ है। यो अहिलेको समयमा पनि वनमा जानै नपर्ने रहेछ। यहीँ बोटै सानो बोटमा यसरी खजौरी देख्न सक्छौँ। अच्छा ल मैले चाहिँ खजौरी यहाँ वन खजौरी टिपेर ल्याएको छु। यो एकदमै मिठो हुन्छ यो सिजनमा पाक्दा चाहिँ नि जाडो। यो कतिखेर भन्दा असोज कार्तिकमा पाक्ने गर्छ विशेष गरेर यो खजौरी। यो पुरै गाउँ बस्ती गुरुङहरूको गाउँ रहेको छ। हामी यहाँ देख्न सक्छौँ अरू जात जातिभन्दा गुरुङ जातिलाई मात्र यहाँ देख्न सक्छौँ यो घरहरू।
ओहो, यिन सिँढीहरूले चाहिँ मस्त खडा सिँढी। ओहो, सिँढी इलाकेल मालानु कि स्कुल लङ्गा कापै काचुटी उइन तामो मात्रै किटी ब्राजना। हामी यहाँ देख्न सक्छौँ सिँढी, यो ठुल्ठुलो ढुङ्गाले छापेर बनाएको। र यो चाहिँ नि पिठा धानहरू कुट्ने ठाउँ रहेछ। गाउँघरमा यसरी धान पिठा यसरी कुटिन्छ। यो कोट गाउँ गुरुङहरूको बस्ती गाउँ रहेको छ यो। आहा, कति रमाइलो, कति राम्रो। ओहो, कति राम्रो फुल रहेछ बजै है। यहाँ देख्न सक्छ कति राम्रो फुल। ल, फाइनली तपाईँलाई मैले कोट हुस्लाङको कोट गाउँ पनि देखाउन सफल भएँ। कस्तो लाग्यो तपाईँहरूलाई आजको यो मेरो भिडियो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। आगामी दिनमा पनि यस्तै नयाँ नयाँ ठाउँको भिडियो र राम्रो राम्रो भिडियोहरू ल्याउने म कोसिस गर्ने नै छु। हस् त अहिले धन्यवाद।